नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नवलपरासी पश्चिमको पालीहन्दनमा दुई समूहबीच झडप, 15 जना घाइते, प्रहरीको गाडीमा आगजनी। सुशासन र विकासका लागि वर्तमान सरकार बनेको प्रधानमन्त्री ओलीको भनाई, रोकिएका विकास निर्माणका कामहरू अघि बढाउन लागि परेको दावी। र टाई ब्रेकरमा गोलकिपर दीप कार्की नायक बन्दा संकटा क्लब केपी ओली कप फुटबलको सेमिफाइनलमा प्रवेश। क्वार्टर फाइनलमा मछिन्द्र र ट्रान्सपोर्ट खेल्दै। अब समाचार विस्तारमा। नवलपरासी पश्चिमको पालिहनन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूह बीचको भएको झडपलाई नियन्त्रण गर्न गएको प्रहरीको गाडी नै जलाइएको छ। लुम्बिनी प्रदेशका एसएसपी जनार्दन जीसीले प्रहरीको भ्यान जलेको जानकारी दिनुभयो। झडप भएपछि नियन्त्रणका लागि गएको प्रहरीको भ्यान नै जलाइएको छ। घटनाबारे अनुसन्धान स्थिति नियन्त्रणमा लिन रूपन्देहीबाट समेत थप प्रहरी खटाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरका अनुसार थप मद्दतका लागि 50 जना प्रहरी पठाइएको छ। बिहान 9 बजे भएको झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिजो बेलुका स्थानीय दुई व्यक्तिबीच हातपात भएको थियो। करिब 3 महिना अघि सो गाउँका युवा युवतीबीच भागी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुबालाई गत माघमा कुटपिट गरेका थिए। सोही घटनाका कारण उनीहरू बीच द्वन्द्व बढेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। आज काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा उहाँले केही भएको छैन भन्ने कुरा गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको कुरा स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको बताउनुभयो। दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउनु पर्ने विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउनु रहेको बताउनुभयो। सो कलेजले स्थापनाकालदेखि हालसम्म 4098 जना दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले संविधान कार्यान्वयन गर्न नचाहेको आरोप लगाउनु भएको छ। मोरङको कानीपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित आमसभालाई सम्बोधन गर्दै उहाँले संविधानमा स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेश हुने कुरा उल्लेख भएको बताउनुभयो। संविधानको व्यवस्था अनुसार ऐन बनाएर संरक्षित प्रदेशहरू पनि बनाउनु पर्ने उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले पाथिभरा केबुलकार निर्माण विवादमा सरकारले बल प्रयोग गरे आफूहरू आन्दोलनकारीको पक्षमा उभिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। फागुन 15 गतेदेखि डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। आज महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। 2 दिनसम्म सञ्चालन हुने सम्मेलन फागुन 15 र 16 गते काठमाडौँमा सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै महान्यायाधिवक्ता रमेश बडालले सम्मेलनबाट डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्दै कानुनी, नीतिगत तथा संस्थागत सुधारको मार्गचित्र तय गर्ने उद्देश्य लिएको बताउनुभयो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने बताउनुभयो। 2 दिनमा 4वटा प्लेनरी सत्र, 8वटा समानान्तर प्यानेल सत्रमा 16वटा कार्यपत्रहरू पर छलफल हुने बताउनुभयो। संकटा क्लब केपी ओली कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा आइपिएफ क्लबलाई टाई ब्रेकरमा हराउँदै संकटा अगाडि बढेको हो। निर्धारित 90 मिनेटको खेल गोल रहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा संकटाका गोलकिपर दीप कार्की नायक बने। उनले एपीएफको एक पेनाल्टी बचाउँदा लगत्तै विजय पेनाल्टी स्कोर समेत गरे। एपीएफ क्लब झापाबाट खेलेर आज बिहान मात्र काठमाडौँ आएको थियो। वार्मअप नगरी मैदानमा उत्रिएको एपीएफ 90 मिनेटसम्म उत्कृष्ट प्रदर्शन गर्न सफल भए पनि टाई ब्रेकरमा सहभागी अभागे साबित भयो। संकटाले अब फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी एपीएफसँग खेल्नेछ। आजै हुने अन्तिम क्वार्टर फाइनलमा मछिन्द्र र ट्रान्सपोर्ट युनाइटेड खेल्नेछन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।